र पछि आइएसम्म पनि मैले गीत गाएर त्यो गरेँ। अनि जब यता आइसकेपछि म पेसाले गर्दाखेरि पेसामा चाहिँ मेरो एउटा पढाइ र पेसाको उहाँ सर र आफै ड्राइभ गरेर आउनुहुन्थ्यो। एकदम स्मार्ट राजश्री दिदी र इला दिदी देखेपछि सबैजना लोभित थिए कि त्यो। अनि पेसाले के भन्दाखेरि उहाँहरू चाहिँ पत्रकार, अब मलाई त पत्रकारिता सम्बन्धी केही पनि ज्ञान थिएन। अनि उहाँहरूको त्यो पर्सनालिटी बोध, उहाँहरूको आकर्षण देखेर पनि ओहो यो पो पेसा अपनाउनुपर्छ भनेर त्यो मेरो पढाइ, मेरो गीत गाउने, गायिका बन्ने, यस्तो बन्ने त्यो सबै सपनाहरू चाहिँ अब पत्रकारै बन्नुपर्छ भन्ने किसिमको भएर मैले एनपिआईको ट्रेनिङ लिएँ। त्यसपछि भनौँ न जे होस् फोटो छापेर म्यासेजहरू फ्लोहरू भइरहेको हुन्थ्यो। त्यो गर्दाखेरि मेरो आफन्त मान्छेहरूलाई पनि चित्त दुख्थ्यो, कति शुभचिन्तकहरूलाई। त्यो चाहिँ एउटा द्वन्द्वको स्थिति जस्तो थियो त्यो मेरो त्यो पिरियड छोड्ने बेलामा।
अनि हजुरबासँग गफ गर्नुपर्ने भनेर हजुरबा हजुरबा भनेर बोलाउनु भएछ। हजुरबा सुतिराख्नु भएको छ भने जस्तो भएछ उसलाई। अनि तल आएर ढुटुक्क बस्यो। एकछिनमा दाजु औषधि लिएर, एकैछिनमा औषधि लिएर खुवाउन जाँदाखेरि त बुवा भइसक्यो। एकछिन रेस्ट गर्छु भनेको मान्छे उहाँ चाहिँ सधैँ रेस्टको लागि।
बिना फलको फुलमा फुलिदिएँ ढकमक्क, बास्ना छरिएन कतै पनि, मस्त छु तर म त। अनावश्यक फुलमा दिन रात फुलिदिन्छु, रोकावट छैन कसैको, जताततै झुलिदिन्छु। म गिता मैनाली 2023 साल मङ्सिर 23 गते उत्पत्तिका एकादशीको दिन बिहान यस्तै घामको झुल्कोमा मेरो जन्म भयो। बुवा तुङ्गलाल मैनाली, आमा छललक्ष्मी मैनालीको कोखबाट। मेरो आफ्नो इच्छा रमाइलोपन चाहिँ म बुवा सानैदेखि गाउने नाच्ने भए भएर त्यसको असर पनि होला मलाई, असाध्यै इन्करेज गर्ने, कोही पाहुना आयो भने ल छोरी गीत गाएर सुनाइदेऊ भनेपछि म गीत गाउँथेँ। सानैदेखि त्यस्तो ऊ भयो। अनि स्कुलमा पनि हामीले गीत गाउने, नाचगान, खेलकुद सबै उसमा चाहिँ भाग लिन्थेँ। त्यो गर्ने क्रममा चाहिँ गीत मेरो एकदमै, मैले आइए पढुन्जेल गीत गाउने, म पनि एक दिन गायिका बन्छु भन्ने सपना कल्पना हुन्छ नि त्यो किसिमको। तर सङ्गीतको शिक्षा भन्ने कुरा त्यो बेलामा केही पनि थिएन। हामी त यतिकै पञ्चायतकालमा राजाको जन्मदिवस भयो, प्रजातन्त्र के फागुन 7 गते यस्तो यस्तो ओकेजनहरूमा चाहिँ हाम्रो कम्पिटिसन हुन्थ्यो, त्यसमा भाग लिने रमाइलो गरे हामीले त्यो दिनहरू बितायौँ। र पछि आइएसम्म पनि मैले गीत गाएर त्यो गरेँ। अनि जब यता आइसकेपछि म पेसाले गर्दाखेरि पेसामा चाहिँ मेरो एउटा पढाइ र पेसाको चाहिँ सामञ्जस्यता नै भएन। मैले पपुलेसनमा मास्टर्स गरेँ, तर हिँड्ने बेलामा गिता तिमी जागिर खान्छौ भनेपछि जागिर पाए किन नखाने दाइ भनेर मैले यत्तिकै जोक्समा जस्तो भयो त्यो। ऋषि दाइले सोधेपछि जवाफ दिएँ। उठेर हिँड्ने बेलामा पुरुषोत्तम दाइले भन्नुभयो, मैनालीजी तपाईँको बायोडाटा लिएर भोलि एकचोटि 6 बजे आउनुहोस् न भनेपछि हामी र त्यसपछि भोलिपल्ट मेरो जागिर भयो। मैले त्यो लिएर जाने बित्तिकै उहाँले अपोइन्टमेन्ट दिएर मलाई विज्ञापन सेक्सनको हाकिम बोलाएर ल त्यहाँ सेटल गरिदिनुहोस् भन्नुभयो। गोरखापत्रको विज्ञापन सेक्सन चाहिँ तल ग्राउन्ड फ्लोरमा थियो। अनि त्यहाँ काम गर्ने क्रममा जहिले पनि आउँदा जाँदाखेरि सबैजना उठेर हिँड्थे। इला दिदी त्यति त्यो बेलामा, यो चाहिँ 51 सालको कुरा भयो, 51-52 सालतिर उहाँ सर र आफै ड्राइभ गरेर आउनुहुन्थ्यो। एकदम स्मार्ट राजश्री दिदी र इला दिदी देखेपछि सबैजना लोभित थिए कि त्यो। अनि पेसाले के भन्दाखेरि उहाँहरू चाहिँ पत्रकार, अब मलाई त पत्रकारिता सम्बन्धी केही पनि ज्ञान थिएन। अनि उहाँहरूको त्यो पर्सनालिटी बोध, उहाँहरूको आकर्षण देखेर पनि ओहो यो पो पेसा अपनाउनुपर्छ भनेर त्यो मेरो पढाइ, मेरो गीत गाउने, गायिका बन्ने, यस्तो बन्ने त्यो सबै सपनाहरू चाहिँ अब पत्रकारै बन्नुपर्छ भन्ने किसिमको भएर मैले एनपिआईको ट्रेनिङ लिएँ। त्यसपछि गोरखापत्रमै मैले रिपोर्टिङको काम त्यहीँ सुरु गरेँ। र बिचमा त्यो काम गर्ने दौरानमा कहिले जागिर फुस्किने, कहिले फेरि रि हुने, र त्यहाँबाट जागिर भइसकेपछि त्यो पोलिटिकल चेन्जसँगै हाम्रो जागिर फुस्किने र फेरि रिअपोइन्टमेन्ट पाउने हुँदा हुँदा 7वटा नियुक्ति पत्र लिइसकेपछि 64 सालमा त्यहाँदेखि चाहिँ म गोरखापत्रको जागिरबाट मुक्त भएँ भनौँ। अन्त मैले काहीँ मैले गभर्मेन्ट मिडियामा यत्रो काम गरेको छु, प्राइभेटमा गर्दिनँ भन्ने मेरो एउटा भित्र एउटा सङ्कल्प जस्तो मैले गरेको थिएँ र मैले आजसम्म कुनै मिडिया।
जोइन गराइन छैन, अहिले म फ्रिलान्सर छु। जबरजस्ती भएन, मलाई मुड चल्यो, कुनै इस्युले मलाई टच गर्यो भने म लेख्छु होइन, फिचर लेख्छु, कसैको प्रोफाइल गर्नु पर्यो, तर मलाई मुड आउनु पर्यो। मलाई जबरजस्ती मैले किनकि जागिर त खाएको छैन, मैले कसैलाई केही बुझाउनु पर्ने छैन। अनि यो पेसाले मलाई सबै मैले भने यो काठमाडौँ आइसकेपछि मलाई ब्याक सपोर्ट गर्ने, इन्करेज गर्ने, अगाडि तान्ने, पछाडि धकेल्ने त्यस्तो खालको इन्भाइरोमेन्ट भएन भने पनि त्यो पेसाले चाहिँ मलाई एउटा स्ट्रङ बोल्डनेस, संसार सृष्टि जीवन जगतको बारेमा बुझ्ने एउटा माध्यम चाहिँ मेरो पेसा भयो, पत्रकारिता पेसा। मैले जानेर त्यो पेसा अपनाएको त होइन। बिस्तारो म साहित्यतिर पनि झुकाव भनौँ न, त्यो फिलिङ्सहरू त आउँथ्यो। साहित्यिक प्रोग्रामहरू, साहित्यकारहरूको माहौलमा हेर्दाखेरि ओहो मनमा त मेरो पनि कुरा खेल्छ, सबैको कुरा खेल्छ, त्यो पोख्यो भने चाहिँ साहित्य हुने रहेछ, गुम्साएर राख्यो भने चाहिँ त्यो त्यसै दबिएर कुण्ठा हुने रहेछ जस्तो फिलिङ भयो कि। त्यो को इन्सिडेन्ट भन्नुपर्छ, गोर्खापत्रमै मैले त्यो फिल गर्ने पनि ठुलो अपर्च्युनिटी पाएँ। र त्यतिखेर पत्र पत्रिकामा मेरो ब्याक पेजमा यत्रो यत्रो फोटो छापेर गिता मैनालीले चाहिँ यति भनौँ न जे होस् फोटो छापेर म्यासेजहरू फ्लोहरू भइरहेको हुन्थ्यो। त्यो गर्दाखेरि मेरो आफन्त मान्छेहरूलाई पनि चित्त दुख्थ्यो, कति शुभचिन्तकहरूलाई त्यो चाहिँ एउटा द्वन्द्वको स्थिति जस्तो थियो त्यो मेरो त्यो पिरियड छोड्ने बेलामा। बिहाको कुरा गर्दाखेरि चाहिँ किन बिहा गरेन भनेर सबैले सोध्छ। अहिले मलाई लाग्छ मैले किन बिहा गरिनँ भनेर मैले दुनियाँलाई स्पष्टीकरण दिएर हिँड्नुपर्छ जस्तो मलाई एउटा फिल हुँदैन अहिले आइसकेपछि। अनि आमाले आफ्नो जिन्दगी भनेको के हो, अहिले रेडियो टेलिभिजनमा हेरेर उहाँहरूलाई अहिले पनि कस्तो पश्चाताप तडपिने हुन्छ नि, अब मेरो लाइफ त यो कुराहरू त फिलै गर्न पाएन भने जस्तो अहिले पनि हुँदो रहेछ मेरो आमालाई। अनि 6 वर्षको उमेरमा मैले बिहा गरेर के चाहिँ पाएँ त, जिन्दगी यही हो त, अहिले पनि क्वेसन गर्ने। अनि मैले अब दुनियाँ मैले जिन्दगी भोग्न पाएँ जस्तै फिल भएको छैन क्या मेरो आमालाई। अनि यो बन्देजमा यो सबैभन्दा जे गरेर खुसी हुन्छ गर पनि भन्ने होइन, नगर, फोकस पोइन्ट होइन, नगरेको पश्चाताप छैन, किनकि खुसी हुनु सुखी हुनु आमाको एउटै उ छ, तिमीलाई यही राम्रो छ खुसी छ भने, तर आफू चाहिँ होइन गलत काममा गलत सङ्गतमा नफस्नु, त्यो चाहिँ आफूले जहिले पनि ध्यान दिइराख्नु। तर बिहा गर्नै पर्छ भनेर बिहा गरेर मैले के सुख पाएँ र, तिमीलाई म बिहा नै गर चाहिँ भन्दिनँ, तर तिमी सुखी र खुसी चाहिँ हुनुपर्छ, मेरो आमाको एउटै सिद्धान्त। र आमाको यही देनलाई चाहिँ पालन गर्दै आएको छु र म अहिलेसम्म खुसी छु, सुखी छु। भोलिको लागि म अहिले भविष्यवाणी केही पनि गर्दिनँ, के हुन्छ नि एकछिन पछाडिको कुरा हामीलाई केही पनि थाहा हुँदो रहेछ भने जस्तो लाग्छ। त्यो कल्पना गरेर म टाइम लस गर्नु पनि चाहन्छु। जसले पोख्यो त्यो कवि भयो, कविता भयो, जसले पोखेन ऊ कुण्ठामा उसले त्यहीँभित्रै दबिन्छ, उसको त्यसको कुनै अस्तित्व नै भएन, ऊ कवि कविता कोरेन, कवि भएन। र कविता यत्तिकै पनि कोरिँदैन फेरि, त्यसलाई शैली मिलाउनु पर्यो, छन्द मिलाउनु पर्यो। त्योभन्दा कविता कोर्नु र कपाल कोर्नु एउटै हो कि सबैको टाउकोमा कपाल हुन्छ, सबैको मनमा भावना हुन्छ। कपाल राम्रोसँग कोर्न जान्ने अनि कपालको फेस कटिङ हेरेर कटिङ गर्न जान्ने, र अब नर्मल कपाल सबैले कोरेको हुन्छ, सबैले कपाल काटेकै हुन्छ है। गल्ली गल्लीमा अहिले सेलुनहरू कति छन्, तर सबै त निल डेभिड भएन। मेरो मनमा यस्तो कुराहरू खेल्न थाल्यो। अनि सबै कवि छ, कवि त सबैले कविता कोर्छ, तर सबै त भूपी शेरचन त भएको छैन नि। भनेपछि not bad, मलाई भूपी शेरचनै हुनुपर्छ, म लक्ष्मीप्रसाद देवकोटा यस्तो एकदम नामी कवि सेक्सपियर हुन्छु भनेर भएन। मेरो भावना जे छ, मैले कोरेको मेरो भावना, मेरो परिवेश, मेरो आफ्नो जुन सर्कल छ, मेरो परिवारका सदस्य, स्पेसल मैले कोरेको कविता सर्लक्क भन्दाखेरि अँ भने जस्तो मेरो आमाले, दिदीले, भाउजूहरूले बुझ्ने खालको के। अब यो चाहिँ गद्यमा हुन्छ होइन, त्यसो छन्द त मैले भनिहालेँ मलाई आउँदैन।
अनि हजुरबासँग गफ गर्नुपर्ने भनेर हजुरबा हजुरबा भनेर बोलाउनु गएछ। हजुरबा सुतिराख्नु भएको छ भने जस्तो भएछ उसलाई। अनि तल आएर ढुटुक्क बस्यो। एकछिनमा दाजु औषधि लिएर, एकैछिनमा औषधि लिएर खुवाउन जाँदाखेरि त बुवा भइसक्यो। एकछिन रेस्ट गर्छु भनेको मान्छे उहाँ चाहिँ सधैँ रेस्टको लागि भयो कि उहाँको। अनि।
म पढ्दै थिएँ आफ्नै जिन्दगी, एक्कासी एउटा पाना च्यातियो।
तुरुन्तै दर्दको व्याकरण पल्टाएँ, जिन्दगी त कोरा कागज भो पाएँ। त्यसपछि दुःखै दुःखको पाना भर्दै जिन्दगीलाई आधा बनाएँ। पुरा गर्नु थियो मलाई मेरो जिन्दगी, कलमको रूपमा पाइला चलाएँ। धेरै टाढा पुगे जस्तो लाग्यो, टक्क अड्केँ। घोर जङ्गल, निष्पट्ट अन्धकार, धरतीमाथि ठिङ्ग उभिएको मेरो शरीर आफ्नै प्रतिबिम्बदेखि म आफै डराएँ। पुरा गर्नु थियो मलाई मेरो जिन्दगी, अन्तिम श्वास त्यहीँ बिसाएँ, अन्तिम श्वास त्यहीँ बिसाएँ। बिहान उठी दैलो पोती घाँस काट्ने महिला, दिनमा सारा काम भ्याई पति रिझाउने महिला, पति परमेश्वरले यौन सन्तुष्टिको लागि प्रयोग गर्ने महिला, तिनकै बीज रोपी वीर सन्तान जन्माउने महिला। सन्तान जन्मिएपछि महिलामा भार बढी भो, सम्पत्ति, सन्तान, पति सबैलाई स्याहार्न परेको, तैपनि कहाँ बास पाइन् र उनले, तैपनि कहाँ बास पाइन् र उनले खोक्रो शरीर दुखिएको मन लिएर यताउति भौतारिँदै गर्दा विश्रामको रूपमा कसैले साउको भाँडा माझ्न पाए, कसैले सिउन, कसैले तान बुन्न त कसैले चुरा उन्न। एक्कासी रेडियोबाट खबर आयो, हरेक क्षेत्रका महिला सभासद भयो। एक्कासी रेडियोबाट खबर आयो, हरेक क्षेत्रका महिला सभासद भए। भाँडा माझ्दा माझ्दै, चुरा उन्दा उन्दै, कपाल काट्दा काट्दै, तान बुन्दा बुन्दै सभासद पो भएछन् महिला। बिना फलको फुलमा फुलिदिए ढकमक्क, बास्ना छरिएन कतै पनि, मस्त छु तर म त। अनावश्यक फुलमा दिन रात फुलिदिन्छु, रोकावट छैन कसैको, जताततै झुलिदिन्छु, काँडा छैनन् कतै पनि, फुलिदिन्छु पातसरी, लोभी नजर पर्दैन ममा, लोभी नजर पर्दैन ममा, ढकमक्क छु सधैँभरि। काँडाबीच फुल्ने गुलाब महँगो छ सधैँभरि, हिलोमा फुल्ने कमल महत्त्व झन् सधैँभरि। सम्पूर्णताको प्रतीक म, आफन्त छन् पदचापहरू, महत्त्व र मूल्य छैन मेरो, त्यसैले म अमूल्य छु, त्यसैले म अमूल्य छु। छोरा आयो लास बनी, छैन गाँस बास, पैसा पठाउला कि भन्ने सबै मर्यो आश। महँगी बढ्यो देशमा अति, छैन बेच्नु केही, श्रम बेच्छु भन्थ्यो छोरो, पुना पछि रोई, एक्लो छोरो मायाको डोरो, भुकाई आमाले पनि, कसरी विदेश नजा भन्नु, नालायक बाबु बनी। सन्तानको खातिर जीवन आशावादी थियो, आशाहरू सबै टुटे, निराशाले जुटे, न सन्तान न पैसा, रित्तो भयो जीवन सारा, खै के गरी बाँचौँ अब, भयौँ बेसहारा, खै के गरी बाँचौँ अब, भयौँ बेसहारा। शरीर बेची पेट पाल्नु उसको रहर होइन, शरीर बेची पेट पाल्नु उसको रहर होइन, आफ्नै शरीर भए पनि मूल्य तोक्न पाइन। बाध्यता र व्यवस्थामा उसले बाँच्नुपर्छ, शरीर बेच्ने भए पनि उसले हाँस्नुपर्छ। कति स्याल गिद्ध आउँछन्, चुडी चुडी लुट्छन्, धन त आफ्नै हो नि, तर मूल्य उनले तोक्छन्। थोरै मूल्य भन्न पाइन्न, ज्यान जोगाउनु छ, भरे के खाउँ भन्ने डरले ग्राहक पल्काउनु छ। बाध्यता र व्यवस्थाको प्रतिबिम्ब भइछ, घिन लाज पचाएर पेट पालेकी छ, घिन लाज पचाएर पेट पालेकी छ।